यो पहेँलो। अब हामी चाहिँ, म पनि एकदमै गर्मी, एकदमै तलदेखि आएको हो। दिमाग बिग्रेको छ?
उसको।
हाम्रो दिमाग बिग्रेको छ?
बिग्रेको जस्तो छैन है उसको त। राम्रै छ।
राम्रो छ होइन? अन्त
हाम्रो मेरो।
यहाँ भन्दैछ कसैले एकदमै।
हेर्नु त ऊबाट बिग्रेको छ।
अन्त त यहाँ अलिक गाली गरिदिनु त, किन पक्ला भनेको हामीलाई? हामी पक्ला हो।
कसलाई?
हामी दुईजनाले अस्ति भिडियो लगायो होइन, हामी चाहिँ पग्ला अरे।
पक्ला होइन, हामी यस्तै हो, यस्तो।
अनि म चाहिँ तपाईँहरूलाई, उहाँलाई म फेरि पनि इन्ट्रोड्युस गर्छु। ऊ चाहिँ मेरो साथी हो।
पक्ला होइन हौ, दिमाग पनि बिग्रेको छैन, जस्तो त्यस्तै छ।
त्यस्तै हो, यस्तो हो नि त होइन? ऊ र म चाहिँ सँगै सानोमा पढेको है। खाउ न एक चुरोट। उसको चाहिँ मेहन्दी लगाएको जस्तै केस थियो है।
मलाई मन पऱ्यो भने मलाई माग्न मुख बिग्रेर मरेको।
तिम्रो नाम के हो भनिदेऊ न, तिम्रो नाम के हो?
लाकोडोमा।
लाकोडोमा के हो भनिदेऊ?
लाकोडोमा तामाङ।
लाकोडोमा तामाङ है उसको चाहिँ। अन्त
मलाई केटा मन पऱ्यो भने माग्नु आउनु भन्नुपर्छ।
गाली गर्ने काम छैन त्यहाँ भनिदेऊ न।
के त्यहाँ छैन।
मलाई त पुरा गाली गर्दैछ।
राम्रो गर्नुपर्छ, त्यो हेला गरेर लात थप्पड।
म चाहिँ तिमीलाई यो चाहिँ मेरो, म एउटा यो एउटा भेस्टिज कम्पनीको, एस्योर कम्पनीको एकदमै राम्रो है। यो चाहिँ तिमीलाई म, यो चाहिँ तिमीले केस नुहाउने हो स्याम्पो। यहाँनिर यसो गरेर हो साथी, यसलाई छेड पार्नु हो। त्यहाँदेखि यसलाई पहिला निकाल्नु घरमा लगेर, अहिले निकाल्दिनँ। त्यहाँदेखि यसो लगाएपछि चाहिँ हो, यो यसरी थिचेपछि चाहिँ यहाँ यसरी आउँछ ल। यो तपाईँले सिकायो फेरि बाठी भएन भन्नु होला, उसलाई भन्नुपर्छ मैले है।
कपालमा लाउनु कि
अनि यो चाहिँ कपाल नुहाउनु। ओके साथी, लु यस्तो देखाइदिनु।
हुन्छ। Thank you.
अनि यो चाहिँ उसले चाहिँ एकदम मेकअप गरेर हिँड्छ। यो पिङ्क त मन पर्दैन होला हौ तिमीलाई है। यो चाहिँ फेरि मैले पुरानो दिएको होइन है, म चाहिँ लिपस्टिकहरू, नेल पलिसहरू बेच्छु है। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ नयाँ हो, बुझ्नुभयो? मैले चलाएको दिएको होइन, यो चाहिँ नयाँ हो। यो भेलिनो ब्रान्डको पनि हो यो हो। अनि तिमीलाई यहाँ हेर्नु, यो दुइटामा कुन कलर मन पर्यो एउटा लैजाऊ, कुन मन पर्यो?
तल्लो।
यो?
तल्लो।
हेलो हेलो गरिदिनु नि।
Hello.
Hello, once again welcome to my channel Dilip Babita Nostin family. अनि तपाईँले मेरो स्क्रिनमा देख्नुहुँदैछ, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ। अनि आज पनि उहाँ मेरो घरको बाहिर हुनुहुन्थ्यो है। अस्ति चाहिँ मैले उहाँलाई बोलाएर चिया खुवाउनु सकिनँ किनभने रात परिसकेको थियो। तर आज अलिकति टाइम भएको कारणले मैले बोलाएर मैले उहाँलाई मेरो रुममा ल्याइसकेको छु। अनि हामी दुईजना खानेवाला छौँ, जुस खानेवाला छौँ। दुईवटामा कुन मनपर्छ तिमीलाई, कुन चाहियो?
यो पहेँलो।
यो पहेँलो। अब हामी चाहिँ, म पनि एकदमै गर्मी, एकदमै तलदेखि आएको हो। उसलाई चाहिँ यो मनपर्छ अरे, मैले यो उसको चोइसमा उसलाई दिएँ। फेरि कमेन्ट नगर्नु होला कि उसलाई चाहिँ पहेँलो दियो, तिमीले रातो खायो नभन्नु होला। यो चाहिँ मैले तिमीलाई दिएँ ल। अनि मेरो चाहिँ एप्पी फिज छ, मलाई एप्पी फिजै मनपर्छ एक्चुली, तर उसको चोइसमा जो जो उसले खान्छ म त्यो दिनेवाला थिएँ। अनि उसले त्यही
मैले पनि बोल्नुपर्छ।
बोल्नुपर्छ नि तिमीले।
बोल्नुपर्छ।
बोल्नुपर्छ नि। अब अस्ति
हुन्छ कि सुहाउँछ कि सुहाउँदैन, बोली चाहिँ हेर्छु ल।
बोल्नु न अन्त।
मेरो साथीले बोलाएर चिया दिनुभएको।
हामी दुईजना चाहिँ अस्ति तिमीलाई थाहा छ?
एकजना मात्रै बोल्नु न। एकजना मात्रै बोल्नु।
अस्ति चाहिँ यहाँ हेर्नु ल, मैले मेरोमा
म बोल्नु नसुहाउने रहेछ।
ए, किन सुहाउँदैन, सुहाइहाल्छ नि।
उता बोल्यो भने यता सुहाउँदिनँ देख्छ नि, एकजना मात्रै बोल्नु पर्ने रहेछ।
हो र? होइन, बोल्नुपर्छ नि, यसमा त हामी दुईजनै बोल्नुपर्छ कि। अनि म हेर्दैछु ल, अस्ति मैले
कस्तो खालको केटीहरू हेर्नु नि।
एकैछिन ल, तिमी र म नाचेको चाहिँ एउटा भिडियो लगाएको थिएँ नि त मैले, हो। ए, तिमी र म नाचेको अरे, तिमी नाचेको एउटा।
ल।
ए, अहिले एकछिन ल साथी, यहाँ हेर्नु ल, म तिमीलाई देखाउँदैछु ल, यहाँ सुन न।
आमामा उता भन्दा यता राम्रो।
अस्ति
आमामा त्यो पो राम्रो, यता छैन रहेछ।
यहाँ सुन, यो चाहिँ अस्ति तिमी नाचेको।
उ त्यो फुलको माथि उयो लगाएर सुहाएको।
यहाँ सुन्नु न, अस्ति चाहिँ तिमी र म लगाएको थिएँ होइन, फेरि म लगाउनेवाला छु। यहाँ यो भिडियो हेरेर चाहिँ यहाँ सुन न, तिमीलाई के भन्यो भने चाहिँ कतिजनाले यहाँनिर यसरी म्यासेज लेखेको छ नि त, कमेन्ट गरेको छ हो। के भनेको छ
त्यो दुइटा मात्रै राम्रो छ, अरू छैन।
यहाँ हेर्नु ल, म तिमीलाई भन्दैछु ल। यहाँनिर के भनेको छ भने चाहिँ तिमीलाई, मेरो यो फोन पनि मेरो होइन, मेरो एकजना बहिनीको हुन्छ, मागेर है मैले कमेन्ट पढेर रिप्लाई दिनुको निम्ति। यहाँ के भनेको छ भने चाहिँ, बिचरा कुनै बाध्यता होला, साथी सम्झेर सबैले सपोर्ट गरौँ अरे। त्यो ठिकै छ, राम्रै छ होइन। यहाँ कतिजनाले चाहिँ एकदमै के भएको छ भने चाहिँ नि, एकजनाले भनेको छ यहाँ किङ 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 भन्ने एकजना मान्छेले भनेको छ है, उसको यो के हो मैले हेरेको छुइनँ है खोलेर। भलो पहिरोले यो पालि युट्युबको आइमाईहरूको दिमाग खुस्केको गफाडी आइमाई अरे हो। हामीलाई चाहिँ यो यसपालि पुरा पानी परेर पहिरो परेर हाम्रो चाहिँ दिमाग बिग्रेको छ अरे। हाम्रो दिमाग बिग्रेको छ, हाम्रो दिमाग बिग्रेको छ।
उसको बिग्रिएको जस्तो छैन है उयो त राम्रै छ।
राम्रो छ होइन। अन्त
हाम्रो मेरो
यहाँ भन्दैछ कसैले एकदमै,
हेर्नु त ऊ तर बिग्रिएको छ।
अन्त त यहाँ अलिक गाली गरिदिनु त, किन पग्ला भनेको हामीलाई? हामी पग्ला हो, हामी दुईजनाले अस्ति भिडियो लगायो होइन, हामी चाहिँ पग्ला अरे।
कसलाई? पक्ला होइन, हामी यस्तै हो, यस्तो।
अनि म चाहिँ तपाईँहरूलाई उहाँलाई म फेरि पनि इन्ट्रोड्युस गर्छु, ऊ चाहिँ मेरो साथी हो।
पक्ला होइन हौ, दिमाग पनि बिग्रेको छैन, जस्तो त्यस्तै छ।
त्यस्तै हो, यस्तो हो नि त होइन। ऊ र म चाहिँ सँगै सानोमा पढेको है। अनि मैले भनेको थिएँ ऊ चाहिँ मभन्दा अलिकति ठुलो छ।
म चाहिँ कम्ती पढेको, तिमी त अलिक बेसी पढेको हो नि त।
त्यो त मैले मानेँ। अन्त यहाँनिर यसरी कमेन्ट गरेको छ क्या, मैले चाहिँ तिमीलाई चाहिँ साथी भनेर हेला गरेँ अरे। मैले तिमीलाई हेला गरेको छु?
कसले गर्छौ?
अन्त त अब तिमी नाच्दै थियौ, मैले भिडियो बनाएँ होइन।
म नाचेर पैसा कमाउँदा किन हेला गर्छु?
त्यही त नि। यहाँ त्यो भनिदिनु त यहाँ त्यो आरिस गर्नेहरूलाई, आरिस गर्ने काम छैन यहाँ हामीलाई भनिदिनुहोस्।
आरिस गरेको होला नि। आरिस गरेको। दुःख पाएँ, अब पैसा कमाएर पनि ज्यान त पाल्नु पऱ्यो नि त।
अन्त त होइन। अन्त यस्तो हो, ऊ चाहिँ एक्चुली हामी दुईजना सँगै पढेको हो, तर ऊ चाहिँ मभन्दा एजमा अलिक
अन्त यसो भन्यो कि मैले त नाच्दाखेरि सबले पैसा लगाउँदो रहेछ, तिमी त कस्तो मान्छे हौ भनेर सबले भन्यो।
होइन, तिमीलाई सबैजनाले त्यसो भनेको छैन, सबैजनाले कतिले राम्रो भनेको छ, तिमीले एउटाले
कोहीले चाहिँ राम्रो भन्दैन, कोहीले चाहिँ राम्रो भन्छ, कोहीले राम्रो भन्दैन।
एकजनाले चाहिँ भनेको छ, अस्ति गेजिङमा पनि नाचिरहेको थियो, यहाँ भनेको छ है, मेनुका तामाङले भन्नुभएको छ, कुन ठाउँ हो यो दिदी, दिदी त गेजिङ बजारमा पनि सधैँ नाच्छ अरे, त तिमी चाहिँ गेजिङ गएर पनि नाच्छौ अरे है, एकजनाले भनिरहनु भएको छ। अनि उहाँ चाहिँ यसरी नै नाच्छ है। तर यस्तो हो नि त, ऊ चाहिँ के हो भन्नु भने चाहिँ ऊ हामी दुईजना सँगै पढेको हो, म एकछिन बोल्छु है, हामी दुईजना सँगै पढेको हो। तर के भने चाहिँ ऊ चाहिँ अलिक सिधा टाइपको थियो, हामी चाहिँ अलिक अब चम्चोटे खालको थियौँ है सानोमै। अन्त ऊ चाहिँ सिधा, म तिमीलाई भन्छु है, उसले चाहिँ लामो जामा लाउँथ्यो, अनि केस टक्कै यहाँसम्म बाँड्थ्यो, कालो केस थियो, अहिले पनि उसको कालो रहेछ है, मेहेन्दी लगाएको जस्तै थियो उसको केस चाहिँ। अब खाँदै बोलौँ न है, खाऊ न एक चुरोट। उसको चाहिँ मेहेन्दी लगाएको जस्तै केस थियो है। म चाहिँ ऊभन्दा सानो थिएँ होला, त्यस्तो बेसी होइन होला, 3-4 साल सानो होला सायद ऊभन्दा, अहिले मैले अनुभव गर्दा है। अनि एकजनाले ऊभन्दा म सानो छु, ए सानो अलिकति म सानो थिएँ भन्दाखेरि चाहिँ एकजनाले मलाई यहाँ कमेन्ट पनि गरेको छ है, तिमी त 6-7 साल ठुलो देख्छ भनेर भन्दैछ है। अब यो होइन नि त, एज भनेको देख्छ होला ऊ, मभन्दा ऊ सानो देख्छ होला, त्यो त एज भनेको त एजै हो नि त होइन, सानो देखे पनि ठुलो देखे पनि अब एज एजै हो नि, ऊभन्दा म
तर मैले नाच्दा नि सबले माया गर्ने खालको नाच्छ,
अन्त यसो भनेको छ कतिजना।
नानी जस्तो गर्छ।
अनि एक दुईजनासँग चाहिँ म साह्रै रिस उठेको छ है यसमा चाहिँ, कसै
कोहीले त रिसले राम्रो बोल्दैन हो, कोहीले त राम्रो बोल्छ।
ऊ के भनेको छ, यमुना लिम्बूले चाहिँ भनेको चाहिँ she looks mental health issue, please help your friend please अरे। यसो भनेको चाहिँ एकजना मेनुका यमुना लिम्बू, युमा लिम्बूले चाहिँ भनेको छ है यहाँनिर 5039ले चाहिँ भनेको छ,
उति राम्री छैन हेर्न माथि।
यहाँ कमेन्टमा भनेको छ कि तिमी चाहिँ पागल भएको अरे, अनि मैले चाहिँ हेल्प गरेर तिमीलाई हस्पिटल लानु अरे। के तिमी पागल हो?
होइन हौ, उदे हेर्न के साह्रो राम्रो हेर्न।
होइन, यस्तो हो नि त। ऊ चाहिँ यहाँ उसले पनि अहिले पनि यहीँ भिडियो हेरेर भन्दैछ है, मैले यहाँनिर पढ्दैछु नि त होइन। अब यस्तो हो नि त, आफ्नो आफ्नो जिउने तरिका हुन्छ नि त है। अब एउटा ईश्वरले दिएको ज्ञानको लेभल हुन्छ नि, त्यसलाई हामी घटाउनु पनि सक्दैन, बढाउनु पनि सक्दैन क्या। अब यस्तो हुन्छ नि त होइन, उसलाई यो जीवनमै अहिले ऊ यो जीवनमै ऊ खुसी छ नि त, ऊ नाचिरहेको छ। अब यस्तो है, ऊ चाहिँ गरिब भएर खानै नभएर चाहिँ नाचेको चाहिँ होइन है। उसलाई चाहिँ उसको घरमा जग्गा जमिन छ, उसले पैसा रुपियाँ छ, तर उसलाई यही जीवन उसलाई ठिक लाग्छ नि त होइन। उसलाई नाच्नु तिमीलाई होइन, नाचेर हिँड्नु, नाच्नु हिँड्नु रमाइलो लाग्छ उसलाई, इन्टरटेन होइन, उसलाई नाचेर हिँड्नु उसलाई राम्रो लाग्छ।
नाचेर हिँड्नु रमाइलो लाग्छ,
तिमी पैसा नभएर त होइन नि, खानै नभएर त होइन नि होइन, रमाइलोको लागि मजाको लागि उसले आफ्नो आफ्नो तरिकाले जीवन जिइरहेको छ नि त होइन।
रमाइलो मजाको लाग्छ।
अन्त अब ऊ चाहिँ मेन्टल भएको होइन नि त, मेन्टल भयो भने त यति साह्रो हाम्रो गाउँको मान्छेहरू पनि लाटा छैन नि त, उसलाई पनि लगेर होइन हस्पिटल राख्छ, तर ऊ मेन्टल होइन नि त। उसलाई यसरी नै नाच्दै हिँड्नु होइन, उसले सब्जीहरू पनि बेच्छ है। तिम्रो चाहिँ कति वर्षको आमा हुनुहुन्छ घरमा?
87 वर्ष।
अन्त 87 वर्षको। अनि तपाईँले भन्नुभएको छ नि कति भिडियोमा साथीको बिल्ला हान्यो त्यो भनेर। अब यस्तो हो नि त, मैले उसलाई परिवर्तन गर्नु सक्दिनँ, उसलाई त्यो जीवन उसलाई ठिक छ नि त होइन। मैले तिमीलाई चेन्ज गर्दा हुँदैन नि त, हुँदैन नि त होइन। अब यस्तो हो नि त, बिल्ला हानेको अरे, किन म बिल्ला हान्नु उसलाई, म उसलाई माया गर्छु, मेरो साथी हो, हामी दुईजना सँगै पढेको हो भनेर मैले त्यो एउटा यति धेरै भ्युज जान्छ भनेर पनि मैले सोचेको थिइनँ है। तर thank you सबैजनालाई, तपाईँहरूले राम्रो कमेन्ट पनि गर्नुभएको छ है कति धेरैजनाले। तर एक दुईजनाले चाहिँ यस्तो पनि भनेको छ क्या, साथीलाई मैले हेपेको अरे, बिल्ला हानेको अरे भनेर है। अनि आज चाहिँ ठिक्कै तपाईँहरूको रिप्लाई दिनु पाएँ। अनि सबैजनाले होइन, कतिले त्यस्तो भनेको छ है, कतिले मेरो कमेन्टमा आएर एकदमै छाडा शब्दहरू बोलेको छ। प्लिज छाडा शब्दहरू चाहिँ नबोल्नु होला, तपाईँहरूको पनि दिदीबहिनी छ होला, आमाहरू होला होइन। अनि सिक्किमको मान्छेहरूले चाहिँ त्यति साह्रो चाहिँ छाडाहरू चाहिँ बोलिहाल्दैन है मलाई चाहिँ लाग्छ। अनि त्यो मैले प्रोफाइलहरू हेर्दाखेरि चाहिँ नेपाल साइडकै रहेछ है। अनि हुनु त नेपालको सबैजनालाई भनेको होइन है, तर अब माइन्डहरू अलिकति हुन्छ नि, अलिकति हाम्रो चाहिँ परिवर्तन हुनुपर्छ समयअनुसार होइन। हाम्रो खाइलाई मात्रै चेन्ज नभएर चाहिँ हाम्रो दिमाग पनि अलिकति चेन्ज हुनुपर्छ क्या। अब जस्तै तपाईँहरू मेरो भिडियोमा आएर घुसेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि, त्यसमा मैले हाँसी मजाक गरेरै रिप्लाई दिएको छु है त्यहाँनिर एकदमै। तर त्यसमा मैले तपाईँहरू चाहिँ छाडा बोल्नु हो भने कस्तो हुन्छ होला है, एउटा कस्तो घिनलाग्दो हुन्छ होला है। तर मैले तपाईँहरूलाई चुपो लागेर बस्दाखेरि पनि अब के हुन्छ, अब एकदमै रिप्लाई नदिएको जस्तो होइन, एकदमै हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यसमा रिप्लाई दिन मात्रै खोजेको हो। वास्तवमा हाम्रो फ्यामिलीमा, हाम्रो भेगमा चाहिँ त्यस्तो छाडाहरू एलाउ छैन है। अब यो भिडियो गएर मेरो फ्यामिलीले पनि त हेर्छ होइन, तपाईँहरूको फ्यामिलीले हेर्छ, त्यहाँ को को गिर्छ। तपाईँहरू मेरो भिडियोमा आएर मलाई के अरे यस्तो के हो एकदमै त्यो घिनलाग्दो त्यस्तो खालको निकाल्नु त मलाई त मेरो मुखमा पनि आउँदैन है। त्यस्तो शब्दहरू तपाईँहरूले युज गर्नुभएको छ, प्लिज त्यस्तो शब्दहरू युज नगर्नु होला। ऊ उसकै लाइफमा खुसी छ, म मेरै लाइफमा खुसी छु होइन। मैले त्यति बेला भन्दै पनि थिएँ, मैले चाहिँ सोच्दै थिएँ कि अब तिमीले बिहा नगरेर है, तिमीले बिहा गरेको छैन नि त होइन, बिहा नगरेर जित्यौ तिम्रो त होइन। अब किन भन्दाखेरि बिहा गरेपछि त नानी हुन्छ, कतिवटा बुहारी भएपछि होइन घर व्यवहार सम्हाल्नु पऱ्यो, कतिवटा टेन्सन हुन्छ, नानी हुन्छ, नानीको लागि फ्युचर सोच्नु पऱ्यो। तर तिमीले त मैले हेर्दा चाहिँ अब के हो, नाचेर खाएर हिँडिरहेको हेर्दाखेरि चाहिँ एकदमै मजा गरिरहेको छ, अनि मजा गर्दै जानु होला।
हजुर,
हुन्छ।
अब के गर्नु त, बिहा त कसले गर्छ अब, बुढी बुढी भइसक्यो।
बुढी बुढी भइसक्यो है।
पर हेर्नु नि,
अनि मेरो साथीले पनि भन्छ बिहा चाहिँ के गर्थ्यो होइन,
बुढी बुढी भइसक्यो, अब केटाको घर हुँदैन, के हुँदैन, साह्रै छ।
अन्त त है। तर तिमीले बिहा नगरेर तिमीले ठिकै गर्यौ हो जस्तो लाग्छ मलाई।
तर गर्नुपर्छ होला है हुँदामा एउटा।
यो भिडियोमा चाहिँ है यहाँनिर उसलाई मन पर्यो भने चाहिँ मलाई माग्नु आउनु होला भनिदेऊ न।
ए मलाई मन ए मन ठ्याक मलाई मन पऱ्यो भने मलाई माग्न।
मुख बिग्रेर मरेको।
तिम्रो नाम के हो भनिदेऊ न, तिम्रो नाम के हो?
लाकोडोमा।
लाकोडोमा के हो भनिदेऊ?
लाकोडोमा तामाङ।
लाकोडोमा तामाङ है उसको चाहिँ। अन्त
मलाई केटा मन पर्यो भने माग्नु आउनु भन्नुपर्छ।
गाली गर्ने काम छैन त्यहाँ भनिदेऊ न। मलाई त पुरा गाली गर्दैछ।
राम्रो गर्नुपर्छ, त्यो हेला गरेर लात थप्पड राम्रो गरी खानुपर्छ। छोड्यो भने फेरि केटा आफै दुःख पाउँछ, केटी पनि दुःख पाउँछ। बोल्ने भन्दा कराप बोल्छ नि फेरि।
त्यही त, हेप्नु पाउँदैन है। अनि उसको नाम चाहिँ लाकोडोमा तामाङ हो।
अब बिहा नगरी हुँदैन, कसले पाल्ने? कुनामा बसेको दिनमा एउटा त बनाउनै पर्ने जस्तो छ।
बिहा गर्ला जस्तो छ है।
हुन्छ कि हुँदैन?
त्यो चाहिँ तर अब सोच्नुपर्छ है। अन्त चिया जुस खाऊ न।
हामीलाई मेन्टल बौला चाहिँ नभनोस् है फेरि।
त्यही भन, हामीलाई मेन्टल बौला नभन।
हामी नाचेर धन कमाउँछ, दिल्ली सिलगढी जाँदा पनि धनै कमाउनु पर्छ, भात खानै परेको छ, आँटा खन्नै परेको छ, सौदा बेचेर खानै पर्छ, सरम धरमको कुरै आएन।
होइन, त्यो नाच्ने पनि ट्यालेन्ट हो नि त।
पढ्नु पनि जानेन भने के गर्नु? उहिले अलिअलि पढेको अब के बिर्सियो होला के होला, अब सबले लाटा भनेर यसो सिधा देख्यो होला।
होइन।
अब सिधा भएर पनि भएन, अब अर्काले पाल्दैन, आठआना कसले दिने होइन, दुःख गर्छ, नाच्छ, धनै हो। जस्तो काम गरे पनि धनै धन हो। व्यापार गर्दा बाङ्गे टाउको लाएर हिँड्दा पनि धनै हो।
अनि प्लिज तपाईँहरूले चाहिँ उसलाई मेन्टल इस्यु भएको भनेर नभनिदिनु होला। ऊ चाहिँ त्यस्तो होइन है। अब एउटा हुन्छ नि, अब सबैको एउटा के भन्नु, अब एकदमै आफूलाई ज्ञान अनि उसलाई जे मनपर्छ त्यही गरिन्छ नि हामीलाई होइन। एकजना एकदमै विद्वानले भनेको छ नि होइन, हामीलाई चाहिँ कसैले पनि कसैलाई चेन्ज गर्नु जस्तो साह्रो कुरा केही पनि होइन। आफैले चाहिँ परिवर्तन गर्न सकिन्छ, तर तपाईँले पनि मलाई चेन्ज गर्ने होइन, म आफैले चेन्ज हुनु पऱ्यो नि त होइन। ऊ आफू मैले उसलाई यस्तो हुनु भन्दाखेरि ऊ चेन्ज हुने कुरै हुँदैन नि त होइन। अब अनि यहाँ तपाईँहरूले धेरै गाली गरिदिनु भएको छ हो, अनि नगरिदिनु होला गाली। अनि ऊ चाहिँ मेन्टल होइन, उसको घरमा गरिब होइन कि मैले उसलाई दिउँ भनेर। तर है मैले उसलाई तपाईँहरूले भन्नुभयो साथीलाई चाहिँ यस्तो उस्तो केही भनेर भन्नुभएको थियो, तर म चाहिँ उसले चाहिँ एकदमै मेकअप गर्नुमा रुचाउँछ है उसले चाहिँ। म चाहिँ तिमीलाई यो चाहिँ मेरो म एउटा यो एउटा भेस्टिज कम्पनीको एस्योर कम्पनीको एकदमै राम्रो है। यो चाहिँ तिमीलाई म यो चाहिँ तिमीले केस नुहाउने हो स्याम्पो, यहाँनिर यसो गरेर हो साथी, यसलाई छेड पार्नु हो। त्यहाँदेखि यसलाई पहिला निकाल्नु घरमा लगेर, अहिले निकाल्दिनँ। त्यहाँदेखि यसो लगाएपछि चाहिँ हो, यो यसरी थिचेपछि चाहिँ यहाँ यसरी आउँछ ल। यो तपाईँहरूले सिकायो फेरि बाठी भएन भन्नु होला, उसलाई भन्नुपर्छ मैले है।
अनि कपालमा लाउनु कि कपाल
अनि यो चाहिँ कपाल नुहाउनु। ओके साथी, लु यस्तो देखाइदिनु।
हुन्छ। Thank you.
अनि यो चाहिँ उसले चाहिँ एकदम मेकअप गरेर हिँड्छ। यो पिङ्क त मन पर्दैन होला हौ तिमीलाई है। यो चाहिँ फेरि मैले पुरानो दिएको होइन है, म चाहिँ लिपस्टिकहरू नेल पलिसहरू बेच्छु है। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ नयाँ हो, बुझ्नुभयो, मैले चलाएको दिएको होइन, यो चाहिँ नयाँ हो, यो भेलिनो ब्रान्डको पनि हो यो हो। अनि तिमीलाई यहाँ हेर्नु, यो दुइटामा कुन कलर मन पर्यो एउटा लैजाऊ, कुन मन पर्यो?
तल्लो।
यो?
तल्लो।
यो? ल, उसले पिङ्क मन परायो, म उसलाई पिङ्कै दिन्छु। तपाईँहरूले फेरि कमेन्ट नगर्नु होला कि तिमीले ओठमा दलेको मैला लिपस्टिक दियो भनेर नभन्नु होला। यो चाहिँ नयाँ लिपस्टिक हो है। म चाहिँ लिपस्टिकहरू नेल पलिसहरू पनि बेच्छु नि त, अन्त त्यो भएर कारण चाहिँ मैले उसलाई यो मन परायो, उसले पिङ्क मन परायो हो, म उसलाई यो दिँदैछु। अनि आज धन्यवाद साथी, तिमीलाई पनि मैले भेट्नु पाएँ हो।
धन्यवाद। हजुर।
साथीको घरमा आएर के खान्छौ र? अब यही
मैले पनि साथी नभेटेको थुप्रो भयो, अब यसपालि नै भेट्यो, यसपालि नै अब नाच्दाखेरि फोटोहरू पुरा खिच्यो साथीले। अब साथीले दिएको, साथी नाच्दै कहाँ धन कमाउँछ, अब अलिक भयो भने साथीले पनि एउटा केही दिनु सक्छु कि।
पर्दैन हौ मलाई कि। तिमीले अस्ति मलाई साँच्ची त्यो भिडियोमा तिमीले मलाई गुर्बोको सब्जी दिएको थियौ, धन्यवाद। तिमीलाई मैले 20 रुपियाँ दिनु सक्थेँ, तर मैले सम्झेँ होइन। अब उसले मलाई मैले रेला गरेको थिएँ, उसले मलाई दिएको थियो है। अनि पैसा दिँदा फेरि फेरि कस्तो उसले सोच्छ होला जस्तो लाग्यो है। अनि म चाहिँ उसलाई केही न केही चाहिँ लिपस्टिक चाहिँ सोचिरहेको थिएँ दिन्छु भनेर, तर म माथि चढ्नु पर्थ्यो, रात परिसकेको थियो, त्यो कारणले मैले दिनु सकिनँ। आज चाहिँ मैले तिमीलाई लिपस्टिक दिएको छु। अनि यसले लगेर यो लिपस्टिक लाउने अनि यसले नुहाउने ल। यो चाहिँ स्याम्पू हो, यसले चाहिँ खोल्नुपर्छ ल। यसलाई यसो गऱ्यो भने चाहिँ यहाँ खोलिन्छ अनि यसरी आउँछ ल। यो भित्रको चाहिँ उगार्नुपर्छ। अनि हो त्यसरी नाच्दै गर्नु हो, तर गाडीहरू हेरेर नाच्नु होला, कोही बेला एक्सिडेन्ट हुनसक्छ होइन। अनि उसलाई चाहिँ प्लिज तपाईँहरूले मेन्टल इस्यु भएको पक्ला भनेर भन्ने काम छैन।
अब बेसी नाच्नु पनि छैन हो, बाटोमा काम गर्ने अलिकति हुनु हुन्छ हुन्छ भन्दैछ त्यसो होला।
बाटोतिर नाच्नु होइन। ऊ चाहिँ मैले मेरो पहिलाको
ठुलो ठुलो मेलामा मात्रै, अब सानो सानोमा त पैसा पनि पर्दैन।
है।
ठुलो ठुलो मेलामा अब ठुलो ठुलो, सानोमा चाहिँ हाम्रो जिउको दग्दी मात्रै हो।
तपाईँहरूले भनेको सुनिहाल्नुभयो होला, मेरो साथीले सानो सानो ठाउँहरूमा गएर नाच्नु चाहिँ जिउको दग्दी मात्रै हो, मतलब पैसा उठ्दैन भन्नुभएको छ।
ठुलो मेलामा चाहिँ अलिक फाइदा अलिकति।
तर अब टासिडिङको तपाईँले पछिल्लो भिडियोमा पनि हेर्नु होला, मेरो टासिडिङमा मेलामा म मेरो नानीलाई लगेर गएको एउटा भिडियो हालेको छु।
तर मेरो साथी हिरोनी जस्तो छ, यता उता पनि हिरोनी, यता पनि हिरोनी जस्तो छ।
अनि
उ हेर्नु नि।
उसलाई चाहिँ है यहाँ हामी बात
तर म कम्ती पढेको, बेसी पढ्नु भने त अझै खतरा हिरोनी हुन्थ्यो, तर कम्ती पढेको।
कति तिमी कति पढ्यो?
4 4
फोर मात्रै पढेको हो?
4 5मा अलिक फेल भयो।
फाइभसम्म पढेको रहेछ है। मलाई पनि त्यति मैले पनि बिर्सेँ होइन। अनि उस
पढ्नु भने त हिरोनी हुने रहेछ, तर हामीको दिमागलाई दिएन।
अलिकति अब दिमाग पुगेन नि त होइन। तर पनि तिमीले ठिकै छ त, तिमीले खाइरहेछ।
तर दुःख गर्दैछन् त भाइहरू धनी हुँदैछ, हामी त अब गरिबै हो, गरिब नै हुने रहेछ। तर हामी गरिबै हुँदा पनि दुःख गरेर डान्स गरेर काम गरेर त खानु पऱ्यो नि त।
खानु पऱ्यो नि त, इज्जत बेचेर खाएको छैन नि त होइन।
बारी बेचेर खानु परेको छैन। अब दुःख गरेर भारी बोकेर बाङ्गे टाउको खुट्टा बाङ्गे गर्दा भए पनि गरी खाँदैछु।
गरी खाँदैछ, कसैलाई मागेर खाएको छैन। अब एउटा यस्तो हो नि त, नाच्नु पनि उसको ट्यालेन्ट हो नि त होइन।
अन्त भाइले मागेर खानु ननाच्नु, त्यसरी दुःख दग्दी हुन्छ भने हो। अन्त के त्यो माग्नेलाई त आठा न लाउँदैन त, अलिक ध्यान नहल्लायो भने त पैसा अलिक हाल्छ, बुझ्यो।
है।
अन्त आफू पनि राम्री हुने, उताबाट सबैले पनि खुसी मानेर पैसा हाल्छ नि त नाच्नेलाई। उनीहरू पनि हौ यसो गर्नुपर्ने रहेछ, उनीहरू जस्तै नाच्नुपर्ने रहेछ हौ, त्यो कस्तो खालको केटी रहेछ, पैसा पुरा पाउँदो रहेछ नाच्दा पनि भन्दो रहेछ।
अन्त त त्यही कारणले होला है। अब उयो जुस पिउनु न,
अब गीत सुन्नु।
होइन जुस पिउनु न, जुस होइन। अनि उसको त अहिले पनि छ यहाँ हेर्नुहोस् है।
गीतको पनि भएको
आज सरी तिमीले
सुब्बा भन्नुभयो, सुब्बा गीत।
एकैछिन गीत, एकछिन गीत नलगाउँ, कपिराइट आउँछ कि।
गीत सुनाउनु पर्छ।
अहिले सुनाउन एकैछिनबाट, अहिले एकछिनबाट यहाँ सुन्नु नि। तिमी सब्जी बेच्दै आएको हो कि के गर्दै आएको अहिले?
अहिले माने बेच्दा आएको।
त्यही गुर्बो एकदमै मिठो हुँदो रहेछ है।
सुँगुरलाई, सुँगुरलाई।
ए सुँगुरको चारोको यहाँ चारो पनि बेच्दै आएको, चारो बेच्दै आएको रहेछ ऊ चाहिँ हो।
आदुको सुँगुरलाई। चारो बेच्छ।
एकैछिनबाट बजाउँ ल कान्छी। अन्त ल एकछिन ल, म त्यो पनि सुनाउँछु ल।
गीत सुनाउनु ल। छक्कै
अनि उसले चाहिँ गीत सुनाऊ भन्दैछ। अनि उसले चाहिँ अहिले हाम्रो तालामुनि चाहिँ दोकान छ है उसको, त्यहाँ चाहिँ एकदमै सुँगुरहरू पालेको छ, त्यो चारो लिएर बेच्नु आउनु भएको रहेछ है। बेच्दै नाच्दै इन्टरटेन गर्दै आउनु भएको रहेछ। अनि तपाईँहरूले अस्ति भन्नुहुँदै थियो नि त होइन, कतिले बिल्ला हान्यो, साथीलाई हेला गर्यो, खिल्ली गर्यो। उसलाई म किन खिल्ली गर्नु होइन, हामी सँगै पढेको साथी हो। ऊ आफ्नो इच्छाअनुसार जिउँछ, म आफ्नो इच्छाअनुसार जिउँछु। मैले यसरी यो भिडियो क्याप्चर गरेर राख्नुको कारण चाहिँ अब एक दिन यस्तो हो नि त, न ऊ छिटो मर्छ बा म छिटो मर्छु, तर अब मेरो भिडियोहरू चाहिँ एउटा हुन्छ नि मेमोरिजको लागि धेरै।
भा अगाडि आफू मर्दा अगाडि नाच्ने मान्छे छिटो मर्छ भन्दैछ पो नि त।
मर्दैन होला हौ नाच्ने मान्छे त, कसले भनेको हौ
हो अरे, सबले भन्दैछ, यहाँ गीतमै आउँदैछ।
गीतमा। अनि ऊ चाहिँ एकदमै सिधा लाइनको है एक्चुली। ऊ चाहिँ त्यस्तो हुन्छ नि, छट्टाइ पट्टाइ गर्न आउँदैन, जो देख्छ त्यही भन्छ है। उनीहरू प्लिज तपाईँहरूले मेन्टल हो भनेर चाहिँ नभनिदिनु होला। अनि उसलाई त्यस्तो कुनै पनिको हेल्प मतलब उसलाई चाहिएको छैन क्या। अब उसलाई जति जस्तो दिँदा पनि ऊ यही स्थितिमा जिउने हो, उसलाई जे मनपर्छ त्यही गर्ने हो क्या। अनि तपाईँहरूले गाली नगरिदिनु होला। अनि गाली गर्नेलाई पनि एकपल्ट फेरि भनिदिनु, म मेन्टल होइन, हामी मेन्टल होइन भनेर भनिदिनु।
मेन्टल होइन म।
होइन, मेन्टल होइन, तर अब यसो कोही कोही बेला
दुःख पाएर यसो काम गरेर खाएको, डान्स गरेर।
होइन, के को मेन्टल हो होइन? अन्त
हामी सौदा पनि बेच्छ, व्यापार पनि गर्छ, डान्स पनि गर्छ। सिप अलिअलि गर्नु अल्छी लाग्छ, आँखाले झुमझुम हुन्छ।
अब आजको भिडियो यति नै होला। तपाईँहरूले यही रिप्लाई, मैले यही भिडियो थ्रुबाट रिप्लाई गरेँ। प्लिज नराम्रो कमेन्ट गर्नेहरूलाई त्यो कुनै के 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 भनेर एकदमै छाडाहरू बोलेको छ, प्लिज तपाईँहरूले नबोल्नु होला है। ऊ चाहिँ उसलाई मैले बिल्ला हानेको पनि होइन, उसलाई मैले खसाल्नु खोजेको पनि होइन, ऊ मेरो साथी हो होइन। अनि आज चाहिँ मैले मेरो रुममै बोलाएर राखेर हामी दुईजना जुस पिउँदैछ। चेस गरिदिउँ न एकपल्ट, मैले त खाइसक्नु आँटेँ त हौ। यहाँ चेस गरिदिउँ न, ठोकाइदिउँ न, चेस। बाई एभ्री वान, फेरि भेटौँ। बाई एभ्री वान भनिदिनु, फेरि भेटौँ भनिदिनु।
फेरि भेटौँ न।
बाई।
मेरो गीत सुन्नु ल, सुब्बा गीत।
ल।